मैले लिएको थिएँ यो दुईटा। यो यसरी छोरा बोकेर काम गर्नुपर्ने हुन्छ। यहाँनिर अघि रोपेको प्याजमा पानी, म चाहिँ लसुन केलाउँदैछु। अब लसुन केलाउनु चाहिँ बारीतिरकै हो, पानी पनि परेन। अनि अब चाहिँ लगेर हिँड्यो तिनचोटिको पालोमा। ओहो, किरा पनि माथि पो आइरहेछ। यात्रा राम्ररी जानु। ल, यो चाहिँ आगो मरेको अवस्था आउनुपर्छ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. म चाहिँ फेरि पनि बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा हजुरहरूको सामने म कुसुम तामाङ तितुङ आइसकेको छु नयाँ भिडियो ल्याएर। अनि सो यति भन्दै आजको काम चाहिँ हिजो लिएको छ नि फुलहरू, त्यसको अब आज चाहिँ पुरै उ गर्नुपर्ने छ, त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने छ। त्यही भएर चाहिँ अनि हिजो चाहिँ बेलुका अलिक ढिलो पनि आइयो, अनि अब नानीसँग भ्याएन नि त, अनि त्यही भएर चाहिँ अहिले चाहिँ बिहान बिहानै चाहिँ पहिले चाहिँ म यहाँ प्याजको बिउ पनि लिएको छु नि त। अनि यहाँनिर प्याजको बिउ चाहिँ पहिले रोप्नुपर्ने हुन्छ। अहिले छोराले हेरिदिँदै गर्छ नि त, अनि उसको भाइ हेर्छ, त्यही भएर हेरेको बेलामा चाहिँ यो प्याज चाहिँ रोप्नुपर्ने हुन्छ। खनिरहेछ अस्ति बारी, एउटा दुईटा चार मुठा छ। यो चाहिँ 60 रुपियाँ मुठा, यो चाहिँ 30 रुपियाँ मुठा होला। अनि यो हिजो लिएको फुल छ, यो चाहिँ भरे अहिले चाहिँ यो रोपिसकेर मात्र अनि खाजासाजा खाएर चाहिँ यो सार्नु पर्यो भन्दैछु। अनि आजको भिडियो के कस्तो हुन्छ पुरा भिडियो हेरेर मलाई कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि हिजोको दिन पनि अब बजार गएर बित्यो, अब आजको चाहिँ फेरि त्यही लिएको सामान रोपेर चाहिँ बित्ने भयो। के मेरो घरमा यसो तानेर त्यो नि लुगा सुकाउने डोरीहरू जताततै छ। अनि यस्तै छ दिन चाहिँ। अनि यो पनि मैले लिएको थिएँ, यो दुईटा। यो चाहिँ हिजो यहाँ माटो रेडी नै थियो नि त, त्यही भएर हिजो मैले यहाँनिर सारेको। यस्तै छ फुलहरू चाहिँ जति ल्याए पनि सप्रिने चाहिँ छैन। यति भन्दै अब ढिलो नगरिकन रोप्नु जानुपर्ने हुन्छ। अहिले फेरि बेला गइहाल्छ। अहिलेको छोटो दिन एकैछिनमा बेला मिलिक्कै समय मिलिक्कै गइहाल्छ हौ। अनि यो चिया चाहिँ नखाइकन नहुने भइसक्यो। अहिले पो त झन् जाडो लागेको छ नि त। आमामा, जाडोमा त साह्रै मनपर्छ, के गर्नु। यहाँनिर छ, यहाँ यो अस्ति नै मैले पानी लगाएको मेथीहरू मरिहाल्छ कि मेथीहरू नि। टमाटर यति मात्र भयो, त्यही भएर फेरि लिएर आएको। अनि यो लट्टे उम्रिँदैछ, अस्ति छरेको। अनि यहाँनिर छ बारी, अस्ति साथी र म भएर खनेको। यतिमा चाहिँ प्याज रोप्नुपर्ने हुन्छ। बिहान बिहान मात्र आउँछ नि त हाम्रोतिर चाहिँ पानी, बिहानको पालो हो पानी आउने। अनि त्यही भएर चाहिँ मैले चाहिँ बिहानै रोपेर चाहिँ पानी एक सरो लगाइहालौँ भनेर चाहिँ। अनि यो मल चाहिँ मैले हिजै माथि घरबाट लिएको। अब यो बाख्राको मल हो, बाख्राको मल लाएर चाहिँ रोप्नुपर्ने हुन्छ। काम गर्दा चाहिँ फेरि गाह्रो भइहाल्छ यो लुगाहरू त। यहाँबाट रोप्नुपर्छ। यो त हिजो अस्ति नै खनिगएको बारी पो त। आज चाहिँ यहाँ प्याज। कतिको फल्ने हो, हुने हो।
यो मसिनो भएको त दुईवटा पो रोपिदिनु पर्यो। हात पो दुख्छ त हौ, कुट्टोले खन्ने होला भयो त। मैले चाहिँ अब कति 3 मुठा रोपिसकेको, अब एक मुठा बाँकी छ। छोराले छिटो गर्नु भनिसकिसक्यो, स्कुल जानु ढिलो भयो अरे। गाह्रो छन् हौ गाह्रो। यति चाहिँ रोपिसक्यो, यहाँदेखिको त्यति अब अलिकति बाँकी छ। यता ठाउँ खाली छ। सानो छोरो रुएर भएन अरे, त्यही भएर फेरि घर जानु पर्यो नि, के गर्नु, गाह्रो छ नानीको आमालाई।
रोपिसकेको?
छैन नि, अलिकति बाँकी थियो, रुयो भन्छ त अनि।
अरे अब छुएको होला, रोपिहाल्नु नि।
ओइ किन रुको कान्छा? ल के गर्नु, उता पो जाने अरे त।
यहाँ हेर्नुपर्छ, यहाँ खै तर
चिया चाहिँ ल्याउँछ होला अन्त आँखा पल्टिन्छ हेर्दा पनि छैन। लोकल टमाटर फल्दैछ है। अब यसको पाक्नु थालेछ हेर्नु न, यसको चाहिँ कस्तो मिठो हुन्छ नि। लसुन अलिकति लायो अनि यो लोकल टमाटर क्या, सानो सानो टमाटर अचार पिरो पिरो अमिलो अमिलो हुन्छ क्या, यसको अमिलो हुन्छ नि त। कस्तो थाक्रा लगाइदिएको। यो चाहिँ आफै नाबो नाबो भन्छ नि, यस्तो आफै आएको क्या, यो आफै उम्रेको थियो अनि फल्नु थालेछ, पाक्नु पनि आँटेछ। अब अचार खानुपर्छ लोकल टमाटरको। अनि बोकिदिँदैछ यहाँ प्याज यति, अनि यत्रो 4 मुठा लिएको खोइ त।
भ्याउँछ तपाईँलाई।
अब यति नै नभ्याए पनि रोप्ने कार्यक्रम हुँदैछ। यता फुलचुङलाई बोकी हिँड्दैछ रुन्चेलाई।
यता खनेको हो लक्ष्मणी तपाईँले? ए कुसुमबडी, यता खनेको तपाईँले?
पढ्नु जान होला, पढ्नु चाहिँ छैन सल।
त्यो गरेको त पानी नै आएन मान्छे।
पानी आज दिएन त खै बिर्सिहाल्छ होला
ढिलो भयो होला।
लेन फेरि मलाई मात्र होला फेरि बहिनी खाइसकेको
म त नखाने, खाइसकेको हामी त।
मैले त दुध भात खाएको,
ले त त्यसो भए आन्टीले खाइसकेको अरे।
हिजो त्यो
म त बसेर हेरेको।
यत्रो बेर आन्टीले भाइ लाँदा नि खोइ के चाहिँ गरिरह त, यसै गर्छ त होइन।
हिजो थियो।
यो यसलाई पनि हल्लिन्छ हौ।
छोड्दे, यसो गरेर यसरी गर्नु पर्छ।
दिनु, मलाई दिन्छु।
छोड्दे जा पर,
बोल्दै गर्न कुसुमबारीले प्याज रोप्दैछ भन्नु।
प्याज लसुन हो यो।
प्याजको बिउ हो।
ए म त लसुन हो भन्दैछु।
जा भन्दैन। हेलो छोड लु जा पर। ल धेर गर्नु हुँदैन यहाँ, कति भइसकिसक्यो।
राख उयो थियो। मैले चाहिँ बल्ल रोपिसकेँ अनि यहाँनिर साह्रै रुयो नि त, त्यही भएर अनि फेरि घरै आएको। अब टमाटर चाहिँ एक बोट रोप्नु बाँकी थियो, यसै गर्छ क्या, त्यही भएर अनि बिहानै रोप्नु पर्यो भनेको। त्यही त उठ्ने बित्तिकै अब के के गर्दा अनि उसको दाजु चाहिँ फेरि स्कुल जानु ढिलो हुन्छ, त्यो खानाहरू पकाउँदैछ।
चिया के गरेको?
यस्तै छ है साथीहरू, के गर्नु। अनि यहाँनिर चिया चाहिँ त्यसले बनाइदिएको, हात पनि माटै माटो छ, अब खानु पर्यो नि यस्तै भयो भने। ल साथीहरू, लु गाइज, अब फेरि यसरी छोरा बोकेर काम गर्नुपर्ने हुन्छ। उसको दाजु चाहिँ पनि गइगयो स्कुल, अनि सुत्दैन पनि। अनि अघि टमाटर रोप्नु बाँकी नै थियो, यो प्याज मात्र रोप्यो। अनि अहिले चाहिँ फेरि पानी आइसक्यो अरे, यतिखेर पानी आउँछ नि त, यो टुङ्गो न बुङ्गोको हुन्छ क्या।
अनि पानी आइसक्यो अरे, अब पानी लाउनु पर्यो। अहिले यो प्याज रोपेको फेरि मर्छ होला, भोलि मात्र आउँछ पानी। अब अहिले लाएन भने यहाँ फेरि नमानेको। ल गाइज, यहाँ पानी लाउनु भनेको छोराले पानी लाउनै दिएन त हौ। ए ए ए गरेर त मान्नै मान्दैन त। यस्तो छ हौ साथीहरू, के गर्नु। त्यही भएर बिहानै उठेर त्यति भए पनि रोपिगएको प्याज। अब यो फुल रोप्नु पर्ने छ। सुत्यो भने यो धेरै भयो, 1 घन्टा सुत्छ, त्यहाँदेखि सुत्दैन। अनि 1 घन्टामा के के भ्याउनु, यता हप्स पनि हान्नै पर्यो। गाह्रो छ गाह्रो। ओह, पानी आएपछि अनि उसको आन्टीले नि पानी लगाइ हिँड्दैछ। अनि अब त्यता छोडिदिनु पनि पानी लाउँदैछ, साथीले पनि भ्याउँदैन। अनि त्यही भएर हो गाह्रो हुने रहेछ। सुतिदेऊ सानो, सुती सुती गरिदियो हो। अनि त्यो फुल त्यसै छ। र त अब माथि घर पुऱ्याएर आउने बेला भयो त, उसको मामको घर पुऱ्याउनु होला अब, साह्रै भएन। मामकोमा जाऊँ ल कान्छा। मामको घर फेरि पुऱ्याइदिने बेला भयो त, मान्दैन त। त्यसको आङ्गीहरू छ कि छैन, छोरो मानेन, काम गर्नु दिएन। चाहिँ घाम लागिरहेछ है हाम्रोतिर कति दिनमा। हिजो पनि अलिअलि चाहिँ लागेको थियो घाम, तर आज चाहिँ मजाले आइरहेछ। तर अहिले एकछिनदेखि फेरि ढुसी आइहाल्छ होला। नरु न हौ फुल्चु। साथीहरू, अब यो सुत्ने बेला त भएको छ, खै सुतिहाल्दैन। अनि यहाँ पानी आएकोमा पानी लाउनु पऱ्यो भनेर बोकेर काम गर्नु खोज्दा पनि मान्दैन, के गर्नु। त्यही भएर अब माथि उसको मामकोमा लगेको लानु चाहिँ। अब हेर्ने मान्छे खाली छ कि छैन, त्यहाँ पनि बिजी नै हुन्छ। छोरा हिँड्यो। ल साथीहरू, मैले चाहिँ छोरा माथि घर छोडिदिएर आइसकेँ। अब काम गर्नुपर्ने हुन्छ धमाधम। अनि खाली नै रहेछ उसको मामीहरू, त्यही भएर एकछिन छोडिदिएको। अब एकछिन भन्दा त यसो टाइम लागिहाल्छ। अनि यहाँनिर पानी लगाउनु पऱ्यो भनेर त्यो टमाटर एक बोट भएको टमाटर पनि रोप्नु भ्याएकै छैन हौ। यस्तो छ भद्रगोल लुगा त्यस्तै छ। काम त कति हो कति हो मेरो, गाह्रो छ हौ गाह्रो। यहाँनिर पाइप फेरि जोड्नु पर्ने हुन्छ। बिहान उठ्यो, बारीतिर यसै खात्राङ खुत्रुङ काम गर, त्यस्तै छ है। ल साथीहरू, मैले चाहिँ त्यहाँ फिर्के लगाइदिएको छु। अनि यहाँनिर अब यो टमाटरको बिउ रोप्नु पर्ने हुन्छ। अहिले फेरि छोरा हेरिदिएको बेलामा चाहिँ फटाफट काम गरिहाल्नुपर्छ। यो हातले छिटेर लाउँदा त टाइम लाग्छ नि त। अनि त्यहाँदेखि यहाँ फिर्के त्यहाँ लगाइदिइरहेको छु, यहाँ रोपिसक्ने। अनि यहाँ धनियाँ पनि अलिकति लिएको छु छर्नुको लागि। अनि त्यहाँदेखिको फिर्के फेरि यता सारेर लुगाहरू धुनुपर्ने हुन्छ गाइज। हेर्दै गर्नु होला मेरो पुरा भिडियो, अल्छी नमानिकन हेरिदिनु होला, मन पराइदिनु होला। ल साथीहरू, म चाहिँ यहाँ लसुन केलाउँदैछु। अब लसुन रोप्नु पऱ्यो भनेर। यो अलिकति उब्रेको लसुन छ, त्यहाँ ठाउँ पनि अलिकति उब्रो, अनि त्यही भएर चाहिँ लसुन रोप्नु पऱ्यो भनेर। कति साह्रो हौ लसुन पनि। अनि यो पछुवा पनि हुन्छ नि त, अनि त्यही भएर यो चाहिँ पछुवा लसुन रोप्न आँटेको मैले चाहिँ। अलिकति ठाउँ खाली रह्यो, अनि उब्रेको ठाउँमा चाहिँ यसो रोपिदिनु पऱ्यो भनेर चाहिँ यहाँ केलाएको। खै कतिखेर हो, लसुन केलाइसकेँ। अब चाहिँ यहाँ लसुन रोप्नु पर्ने हुन्छ। अनि यहाँनिर अलिकति ठाउँ खाली रह्यो नि त, उब्रो, प्याजले ढाकेन ठाउँ। अनि त्यही भएर लसुन अलिकति खाने लसुनै छडाएर रोप्नु आँटेको। आजको भ्लगहरू चाहिँ बारीतिरकै हुनु पऱ्यो साथीहरू। अब यो रोपिसकेर चाहिँ अनि खाना खानु जानु पऱ्यो। बिहानदेखि चिया खाएदेखि केही खाएको छैन। अनि यहाँ फेरि बल्ल बल्ल अब छोरा हेरिदिने मान्छे हुँदाखेरि कामै गर्नु मन लाग्छ। अनि त्यही भएर अब यो रोप्ने हो पहिले। अनि रोपिसकेर चाहिँ अप्स हान्नुपर्ने हुन्छ। अप्स बस्नु पनि सकिँदैन त। यो कोही ठाउँ चाहिँ कसरी चाम्रो छ भने यसरी ड्याङ सर सर बनाउँदै खप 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 रोपिदिनु होला।
हामी छोरी मान्छेलाई लोभ लागिहाल्छ किनभने जे पनि यसो रोप्नु ओर्नु होइन, अनि अब यसो एक दुई पैसा पनि देखिन्छ भन्ने हुन्छ नि त। अनि यहाँनिर फेरि जे पनि बिकिहाल्छ, किन्ने मान्छे आइहाल्छ, त्यही भएर जोस चल्छ नि त छर्नु ओर्नु पनि रोप्नु। मैले चाहिँ रोपिसकेँ। यहाँ यतिमा लसुन, त्यो प्याज, टमाटर छेउछेउ लगाइदिएको छु। अब यहाँनिर चाहिँ फिर्के जोडिदिइरहेको छु, अब पानी जोड्ने। अनि त्यहाँदेखिको सक्यो बारीको काम। मैले चाहिँ माटो यहाँनिर रेडी गरिसकेँ। अब माथि लानुपर्ने हुन्छ छतमा। गाह्रो छ हौ, गाह्रो। फुल लिएर पनि सजिलो त कहाँ छ र। अनि यहाँनिर खानासाना खाइसकेर चाहिँ फुल रोप्नु पर्यो भनेर अब दिउँसो नै छ, छल्नु चाहिँ 12 बजिरहेको छ अहिले। अब के गर्नु, बेलुका रोप्नु पनि अब भ्याउँदैन, बेलुका खाना पकाउने बेला भइहाल्छ। अनि मैले चाहिँ माटो खनेर ल्याइसकेँ। अनि मल चाहिँ यहाँनिर छ कि पानी पर्छ भनेर हतार हतार ओथमा हालेको, पानी पनि परेन। अनि यो भिज्यो भने, मल भिज्यो भने फेरि कस्तो हुन्छ नि त, प्यात प्यात। अनि यो फुलमा त चाहिरहन्छ। अनि यो मैले मामीहरूकोबाट लिएको अस्ति माथिबाट। अनि त्यही भएर यो सानो, यो चाहिँ पुरा गाई गोरुको मल हो क्या, पचेको। अनि त्यही भएर अब यो माटोमा मिसाउनु पर्ने हुन्छ। अनि यो लगेर फेरि माथि फुल पनि ओसार्नु पर्ने। गाह्रो छ गाह्रो। अब चाहिँ लगेर हिँड्यो। यो टेबल चाहिँ फुलचुङ यता भर्याङमा चढ्छ नि त, त्यही भएर त्यहाँ राखेको। अनि अस्ति नै बाहिर राखेको थिएँ प्लान्टहरू, भएन, त्यही भएर फेरि यता भित्र ल्याएको। हेर्नु न, सप्रिनै सप्रिँदैन हौ मेरो। यो फुल रोप्नु पनि चर्कै छ त हौ साथीहरू। बल्ल बल्ल किनेर ल्यायो। अनि यहाँ रोप्नुपर्ने हुन्छ फेरि। अनि पानी बोकेर ल्याउनु पर्यो, के भनौँ है, यस्तो छ। फुलचुङ भन्ने केटा त्यहाँ खेलाउँदैछ, त्यहाँ खेल्दैछ। अनि अस्ति नैको फुल यस्तो भइरहेको छ, इस, यहाँनिर छ। अनि यो अब नयाँ ल्याएको फुल। ल साथीहरू, कति तिनचोटिको पालोमा ल्याइसकेँ। अब यो स्ट्यान्ड ल्याउनै बिर्सेछु क्यामेरा राख्नुलाई। अब फेरि म स्ट्यान्ड लिएर आउँछु ल। अब चाहिँ फुल रोपिन्छ गाइज, हैरान छ तल र माथि, तल र माथि, के गर्नु हो। भुइँतिर राख्दा पनि केटाकेटीले बिगारिदिन्छ, त्यही भएर माथि भनेको माथि पनि ओसार्नु हैरान छ मलाई। ओहो, पिरा पनि पो धराएको रहेछ त। यतिले पुग्छ कि क्या पनि दिएको थिएँ। यो चाहिँ माटो र गोबर मिसाएको। फेरि देखिँदैन र फेरि बिजोग पो हुन्छ त। क्यामेरा चेक गर्नु पर्यो नि साथीहरू, भइरहेको रहेछ। भरे फेरि अनि भएको थिएन भने त भनेर चेक गर्नु पनि पर्ने हुन्छ। चिसो चिसो छ क्या हौ मल पनि, यतिले पुग्छ होला हौ। छवटा छ यहाँनिर पनि लिएर आएको थिएँ ल्याउनु चाहिँ मल र माटै। मल लिनु जा एक दिन, अनि गमला किन, अनि फेरि फुल ले, अनि फेरि यहाँ माथि चढा। आमामा, त्यति सजिलो छ त फुल रोप्नु? गाह्रै छ नि, गाह्रै गाइज, गाह्रै छ। अब यो गाह्रो भएको अनुसार चाहिँ टक्कसँगले घर वरिपरि झललललल फुल झकमक्क फुल्यो भने त दामी हुन्छ। अनि मैले गरेको दुःख बिर्सिहाल्छु नि म।
केमा चाहिँ सार्न आँटेको खोइ?
प्लास्टिकमा हालेका। यो अहिले यो बिरुवा लिएको चाहिँ अब डाइरेक्ट अहिले गमलामा सार्नु हुँदैन अरे नि त, अनि त्यही भएर मैले नि गमला किनेको पनि छुइनँ, त्यही भएर प्लास्टिकै किनेर लिएको छु। अनि अब पछि चाहिँ फेरि गमलामा सार्नुपर्छ अरे, त्यही भएर चाहिँ प्लास्टिकमा सार्ने। यहाँनिर ल्याइराखेको छु प्लास्टिक, कालो प्लास्टिक। अनि यहाँ छ बजारबाट लिएको मल चाहिँ यो मिसाएर यतिले पुग्छ छवटामा।
पुग्छ।
के यत्रो त छ प्लास्टिक, फेरि भरे पुगेन भने त बर्बाद।
कहाँ भोरि भोरि लाउने होइन नि त, पानी हाल्दाखेरि।
होइन पुग्छ के हो।
अनि खै त पुरानो मल त फलिहाल्यो नि।
अनि त्यो त अनि सक्यो नि यिनीहरू गर्दा। भरे फेरि माटो बजारबाट ल्याएको मल चाहिँ सकेर फेरि हुन्छ होला।
राख्नु नि अलिकति अहिले।
यो चाहिँ यसरी आधी लाउनु पऱ्यो, अलिकति चाहिँ राख्नु पऱ्यो, भरे फेरि पुगेन भने बर्बाद हुन्छ। फुलचुङ फुलचुङ भन्ने केटा पनि यहाँ रुएर यता आइरहेछ होइन फुलचुङे। तल यहाँ त छ। यो च्यात्नु चाहिँ लोप लागेको, यसरी फेरि माटै झरिजान्छ होला।
नच्यातिकन त कसो। ओ आचु ल आऊ चल आचु अबे ला अबे आचु चु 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 चु
यो अनि के को अनि माथि पो आइजान्छ त नि।
चु चु चु
त्यो फुलचुङे उतापट्टि छ, याङ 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 गर्दैछ फुलचुङे भन्ने केटाले। ला माकुरी माटो निस्किन्छ त हौ। खै हतार कैँची भयो। यहाँ अब यो जरा हान्ने गर्छ नि त, यो अलिक माटो पुग्दैन रहेछ, यो सबै लाग्ने रहेछ। ल फाइनली सकिसक्यो सारेर चाहिँ अब यतै राख्नु होला, पछि मात्र यता सार्नु होला अगाडि। ल फाइनली गाइज मेरो चाहिँ काम सक्यो आजको। यसरी फुल त्यता टक्क यतै पछाडि राखेको, पछि गमला ल्याएर चाहिँ अनि हुर्किएपछि मात्र यता अगाडि राख्नु पर्यो भनेर। अनि यो अस्ति नै ल्याएको फुलहरू पनि खै जागेको त होला नि, यतिको जागेर चाहिँ। यो चाहिँ मैले साथीकोबाट लिएको, खै बाँच्छ कि मर्छ। अनि यो नयाँ हो, सबै कालो प्लास्टिकमा लिएको छवटा चाहिँ नयाँ हो। अब यो फेरि चैतको हावाले उडाइदियो भने छैन गमलासँगै फेरि। होइन, अब कुच्चो पनि ल्याएन। आजको बिहानदेखिको काम चाहिँ यस्तै हो साथीहरू, यति नै। यति फुल अब हेर्दा त यति छवटा जस्तै हो नि हुनु त, त्यसलाई अनि तलबाट सबै माटो मल ओसार गर्दा फाइनली सक्यो काम आज चाहिँ। अनि यस्तो छ मौसम हाम्रोतिर, हेर्नुहोला सबै जङ्गलै जङ्गल मात्रै देख्नुहुन्छ होला है। ढुस्से लागिरहेछ। ल साथीहरू मलाई चाहिँ जाडो भयो, अब चिया पकाइ खानु पर्यो तातो तातो। अनि पुरा जाडो अहिले हेर्नु पुरा ढुस्से आइरहेछ। जाडो भन्दाखेरि ज्याकेट चाहिँ स्वेटर चाहिँ लगाएको छैन भन्नुहुन्छ होला होइन। चिया पकाउनुको लागि चाहिँ यो बिहानकै दुध उब्रेको, अनि जाडोमा तातो चिया बनाएर खानु पर्यो भनेर अनि यहाँ दुध बसाएको। म एकजनालाई पनि पुगिहाल्छ होला। कस्तो के त। ल गाइज यहाँ हाम्रो आङी सिरी चाहिँ अब जान आँट्नु भयो कमाउनु, यो चाहिँ अनि बुढाको लागि पार्सल।
पार्सल।
उयो एड छ अरे भान्जा तपाईँसँग, अनि उ गर्नु नि मेसेन्जरमा बोल्नु।
मेरो नयाँको होला, ए फेरि पुरानोको होला, नयाँको छ नि त अहिले फेरि।
मोबाइल त छोडेर गएको छ।
छ भन्दै थियो त, एड म पठाइदिन्छु नि त। ल बाई, ल शुभ यात्रा, राम्ररी जानु।
ल बाई बाई।
ल ल ल।
ल ल ल, बाई
अनि बिचरा आइँहरू चाहिँ बाहिर जानुभएको नि त विदेश, अनि त्यही भएर चाहिँ अनि फुलचुङ आपाको लागि पनि थोरै थियो पार्सल पठाउनु पर्ने थियो, त्यही भएर आङलाई पठाइदिएको। लड्छ। मेरो चिया पनि रेडी भयो साथीहरू। जाडोमा खानुपर्छ तातो तातो चिया। अनि यहाँ रहेछ हिजोको, मैले हिजो बच्चा दिएको धनकुटे बिस्कुट। बिस्कुट र चिया खाने हो। अनि भित्र लगेर खानुपर्ने हुन्छ। फुलचुङ्गे भन्ने केटा यता भित्र रुँदैछ एक्लै बसेर। ल साथीहरू, चिया सिया खाइयो। अनि आज चाहिँ बल्ल बल्ल फुर्सद मिलेर यहाँनिर बाहिर निस्किँदैछु। आज त घरकै काम थियो, त्यस्तै बारीतिर फुलहरू सार्ने हो ने। अनि यहाँ सबै साथीहरूलाई जाडो लाग्यो अरे, कुनादेखि निस्किँदैन, यता चाहिँ आगो फुक्दैछ जाडो भएर अरे। उसको आगै बलाउनै आँटेन, यो पनि तानेर हाल्नु नि क्या त।
होइन, यहाँ पहिला सल्कियोस् भनेर क्या, ठुलो नबाल्ने, यो झ्यास थोरै थोरै बढाइदिनु पर्यो।
मेरोमा छ तर सबै फोहोरमा उ भइसकेको छ प्लास्टिक।
यो भित्रबाट ल्याएर चाहिँ बालिदिनु पर्यो, यो झ्यास सफा गरिदिनु पर्यो भने।
अनि यहाँनिर सफा गर्नुको लागि चाहिँ आगो बाल्ने अरे।
कुखुरा हेर्दैन। अब त यो पनि उखाल्ने बेला भएको होला।
अँ भयो त नि। ए मेथी उखाल्ने बेला भइसकिसक्यो। यहाँनिर यस्तो छ,
चराहरू अब आज र भोलि पछि त्यहाँबाट त उहाँ गएपछि कहाँ हो कहाँ हो नि, कोही कता कोही पूर्व।
यहाँ आलु। ल आगो ताप्नु आमै, बलो है बलो, आगो बलो।
आगो आगो ल है ढाड सेकम।
जाडोमा आगो ताप्नुपर्छ। सबैजना जाडो भने स्वेटर लाउँछ, म त यता र उता काम गरेर जाडो भएको छैन र खोइ लागेकै छैन र त यहाँ लुगा काम गर्नु थालेपछि फेरि यस्तो बाक्लो लुगा लगाएपछि अटपस लागिहाल्छ।
जाडो लाग्दैन तपाईँलाई? मलाई त बिहान पनि जाडो लाग्छ, टाउको दुख्छ हौ। म त टाउको दुख्छ र यो
अनि
मलाई त त्यस्तो हुँदैन थियो, मेरो हाड प्रवेश गर्नेपछि मलाई टाउकोमा साह्रो चिसो पस्ने र उयो हुन थाल्यो, टाउको दुख्नु थालेर म त्यही भएर चाहिँ आथा आथा आथा
आयो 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 फुलचुङ्गे गाउँ डुलेर है।
डोन आगाया भन्दै।
अनि यहाँनिर आगो ताप्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ सबैजना भएर। ल गाइस, हाम्रो चाहिँ आगो मरेको अवस्था। अनि यहाँनिर बहिनी चाहिँले चाहिँ यहाँ सोते ढुङ्ग्रेले फुक्दैछ, सोते ढुङ्ग्रे भने सोते ल्याएर पुरा फुकिदिँदैछ।
कस्तो राम्रो आएको थियो।
सोते ढुङ्ग्री के के हो के के।
अब बोल्नै पाउँदैन त हौ।
यो बल बल आगो बल बल।
यो काँचो काँचै छ अलिअलि, अनि त्यही भएर अलिक निभिहाल्यो क्या अघि है सुतेर उठेको हौ।
सुतेको छैन नि। निन्द्रा लाग्दैछ भन्छ त नि।
सुताउनु हुँदैन हौ, भरे सुत्नु मान्दैन फेरि। ओ त्यहाँ फुलचुङ्गेको टिकटक बनाइदिएको अरे उसको बडी चाहिँ। अनि यहाँनिर चाहिँ खै हौ आगो अलिक फुक्नु नै।
खै त नि हौ, बल्दैन।
बलेन हौ, अघि हुर्र बलो निभी गयो। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै छ।
के चाहिँ दुख्यो हौ?
हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु होला, मन पराइदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
तर बडीलाई उहाँ लो आगो बल्यो है, ल है ल है।
त्यति भन्दै आगो पनि बल्यो, अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भनेर चाहिँ म चाहिँ
यो भुरभुरे नलेखेर नबल्ने पो भएको रहेछ। आहा
फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु साथीहरू।
बल्यो बल्यो।
Bye bye.